इसाई समाजलाई हामीहरूले औँला ठडाउँदैन थियौँ, तर यी व्यक्तिहरूको कारणले गर्दाखेरि इसाई समाज चाहिँ आज कतातिर मोडिँदैछ, सबै चाहिँ भेडा बन्दैछन्।
क्रिस्चियनहरूको अर्को रूप सच्चाई केन्द्र नेपाल।
सच्चाइ भनेको पनि येशू नै बाइबलै पढ्ने हो, त्यहाँ भजन सङ्ग्रह पनि बाइबलकै हुन्, येशूलाई नै मान्ने हो। अनि तपाईँहरू नौटङ्की गर्नुहुन्छ, पूजापाठ पनि गर्ने भन्नुहुन्छ, घरमा जाँदा टिका पनि लाउनुहुन्छ, सिन्दुर पनि लाउनुहुन्छ, प्रसाद पनि खानुहुन्छ, हरेक काम पनि गर्नुहुन्छ, अनि येशूलाई पनि मान्नुहुन्छ। अनि हाम्रा देवी देवताका फोटा चाहिँ निकालेर बाहिर राख्नुहुन्छ र येशूको फोटा राख्नुहुन्छ। तपाईँहरूको दिमागमा अलिकति गोबर राख्नुपर्ने भयो।
तर जिजस क्राइस्ट पनि व्यक्ति हो, होइन? ईश्वरको वचनलाई फलो गर्ने फलोअर्स हो जिजस क्राइस्ट भनेको। ईश्वरको सत्य कुरालाई प्रकट गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ पनि हामी जस्तै व्यक्ति हो, तर हामीले मान्ने उहाँलाई होइन, उहाँलाई पनि जीवन दिने र हामीलाई पनि जीवन दिने सृष्टिको स्रोत ईश्वरलाई मान्छौँ हामी।
जो अर्ध पागल हुन्छ नि मान्छे, अर्ध पागल भएपछि के हुन्छ, यिनीहरू पनि क्रिस्चियन पनि होइन, हिन्दू पनि होइन, अर्ध क्रिस्चियन पनि अर्ध पागल हुन् यिनीहरू। र सच्चाइमा जो हाम्रा दिदीबहिनी दाजुभाइहरू गइरहनु भएको छ, अर्ध पागलका हिसाबले गइराख्नु भएको छ। जति पनि सच्चाइ केन्द्रमा हाम्रा आफ्ना दिदी आमा बुवाहरू साथीभाइहरू जो लाग्नु भएको छ, यो झुटो शिक्षा। क्रिस्चियनहरूले पनि यिनीहरू झुटो हुनु, अर्ध पागल हुनु भनिसकेको छ, र वैदिक सनातन हिन्दूहरूले पनि यिनीहरू अर्ध पागल हुनु, यिनीहरू झुटा हुनु भनी भनिसकेको छ।
सच्चाई केन्द्र नेपाल इसाईले जस्तै बाइबल पढेर प्रभु येशू ख्रीष्टको नाममा आमेन भन्दै झुटो शिक्षा दिने समुदाय अथवा झुन्डको नाम हो सच्चाई केन्द्र नेपाल। सच्चाई केन्द्रमा भएका मानिसहरूले प्रभु येशू ख्रीष्टको नाममा आमेन भन्दै प्रार्थना गर्दा अन्य जातिहरूले यो इसाई समुदाय नै हो भनेर बुझ्न पनि एक स्वाभाविक कुरा हो। इसाई समुदायका अगुवाजनहरू र गुरुजनहरूले सच्चाई केन्द्र नेपाल इसाई होइन भनेर विभिन्न प्रकारले प्रमाणित गर्दा पनि तर अन्य जातिहरूले यसलाई इसाई नै हो भन्ने ठानेका छन्। इसाई समुदायहरूले सच्चाई केन्द्र नेपाल इसाई होइन भनेर चिल्लाइ चिल्लाइ कराएर भन्दा पनि तर सच्चाई केन्द्र नेपालले भने मानिसहरूलाई विभिन्न किसिमको इसाई जस्तै मिल्ने क्रियाकलापहरू गरेर मानिसहरूलाई भ्रममा पारेका नै छन्। त्यसरी नै हामीले अथवा मण्डली टिभीले लामो समयदेखि विभिन्न प्रकारको प्रमाणहरू लिएर प्रमाणित गर्ने त प्रयास त गरिरहेका नै छौँ। जसरी हामीले सच्चाई केन्द्र नेपाल इसाई होइन भनेर बुझाउने प्रयास गरिरहेका थियौँ, आज हामीले प्रयास गर्दा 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 हिजोको दिनमा जुन व्यक्तिले सच्चाई केन्द्र नेपाल इसाई नै हो, इसाईको अर्को रूप हो, इसाई र सच्चाइमा केही फरक छैन भन्ने व्यक्तिले आजको दिनमा आएर सच्चाई केन्द्र नेपाल न त हिन्दू हो न त क्रिस्चियन हो, यो एक झुटो शिक्षा हो भनेका छन्। हिजोको दिनमा सच्चाई केन्द्र नेपाल इसाई होइन भनेर हामीले बुझाउनु प्रयास गरिरहेका थियौँ भने आजको दिनमा आएर सच्चाई केन्द्र नेपाल इसाई होइन भन्ने बुझाउनुमा हामी सफल भएका छौँ। आमेन। कमेन्ट बक्समा आमेन लेख्नुहोला। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
एक मात्र सर्वशक्तिमान परमेश्वर पितालाई मसीह येशूको नाउँमा करोड करोड धन्यवाद भन्नुहोस् एकचोटि, करोड करोड धन्यवाद।
जगतका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोडौं धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वरलाई धन्यवाद, मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु।
सर्वशक्तिमान सृष्टिको महान मालिक परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा।
जुन व्यक्तिले प्रभु येशू ख्रीष्टको नाममा आमेन भनेर प्रार्थना गर्छ भने त्यो व्यक्ति इसाई समुदायदेखि हो भनेर बुझ्न पनि एक स्वाभाविक कुरा हो। तर हिन्दूहरूको रीतिथिति र परम्परा अनुसार सिन्दुर, रातो टीका इत्यादि लगाएर प्रभु येशू ख्रीष्टको नाममा आमेन भनेर प्रार्थना गर्दा चाहिँ मानिसहरू भ्रममा पर्यो भने त्यो पनि एक स्वाभाविक कुरा हो।
करोडौं धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वरलाई धन्यवाद, मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु।
त्यस्तै प्रकारको गतिविधि र क्रियाकलापहरू सच्चाई केन्द्रमा हुनको कारणले गर्दा आज अन्य जाति लगायत इसाई समुदायका मानिसहरूले पनि सच्चाई केन्द्र नेपाललाई छुट्याउन गाह्रो परिरहेको छ।
बाहिर बजारमा सुनिन्छ सच्चाई क्रिस्चियन हो रे नि।
म त के भन्छु भने एउटा मान्छेको आफ्नो आफ्नो सोच पर्छ।
चाहे क्रिस्चियन, चाहे हिन्दू, चाहे मुस्लिम। अब हामीले हिन्दूले त त क्रिस्चियन भन्ने, क्रिस्चियनले त त हिन्दू भन्ने, बुद्धिस्टले त त मुस्लिम भन्ने, मुस्लिमले त त बुद्ध भन्ने, यो सबभन्दा ठुलो गलत नै यही हो।
सच्चाई केन्द्र नेपालको प्रमुख प्रकाशदीप गैरे र उपप्रमुख सुशील कटेलज्यू भन्नुहुन्छ, प्रभु यीशु ख्रीष्ट न त परमेश्वरको पुत्र हो, न त सच्चाई केन्द्र नेपाल इसाई हो। हिन्दूहरूको रीतिथिति जस्तै सिन्दुर, टीका इत्यादि लगाएर सच्चाई केन्द्र नेपालको मण्डलीमा भेला हुने गर्छन्, ती व्यक्तिहरू इसाई होइनन्। यही नै सबैभन्दा महत्त्वपूर्ण कारण हो कि सच्चाई केन्द्र नेपाल इसाई होइन।
तर जिजस क्राइस्ट पनि व्यक्ति हो होइन, ईश्वरको वचनलाई फलो गर्ने फलोवर्स हो जिजस क्राइस्ट भनेको। ईश्वरको सत्य कुरालाई प्रकट गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ पनि हामी जस्तै व्यक्ति हो, तर हामीले मान्ने उहाँलाई होइन, उहाँलाई पनि जीवन दिने र हामीलाई पनि जीवन दिने सृष्टिको स्रोत ईश्वरलाई मान्छौँ हामी।
सच्चाई केन्द्र नेपालको उपप्रमुख सुशीला कटेलज्यू भन्नुहुन्छ, जिजस क्राइस्ट परमेश्वरको पुत्र होइन, जिजस क्राइस्ट एक मानिस हो, जिजस क्राइस्ट एक परमेश्वरको फलोवर मात्र हो। But the Bible says Jesus Christ is the Son of God. He came to this world to save the sinners. He came to this world as a man. He lived as a man. He died as a man and rose again from the dead in 3 days.
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
सच्चाई केन्द्र नेपालले भन्छ जिजस क्राइस्ट परमेश्वरको पुत्र होइन, तर बाइबलले भन्छ जिजस क्राइस्ट परमेश्वरको पुत्र हो। यही नै सबैभन्दा महत्त्वपूर्ण फरक हो। त्यसै कारणले गर्दा सच्चाई केन्द्र नेपाल इसाई होइन।
क्रिस्चियनहरूको अर्को रूप सच्चाई केन्द्र नेपाल।
सच्चाइ भनेको पनि येशू नि बाइबलै पढ्ने हो, त्यहाँ भजन सङ्ग्रह पनि बाइबलकै हुन्, येशूलाई नि मान्ने हो। अनि तपाईँहरू नौटङ्की गर्नुहुन्छ, पूजापाठ पनि गर्ने भन्नुहुन्छ, घरमा जाता टिका पनि लाउनुहुन्छ, सिन्दुर पनि लाउनुहुन्छ, प्रसाद पनि खानुहुन्छ, हरेक काम पनि गर्नुहुन्छ, अनि येशूलाई पनि मान्नुहुन्छ। अनि हाम्रा देवी देवताका फोटा चाहिँ निकालेर बाहिर राख्नुहुन्छ र येशूको फोटा राख्नुहुन्छ।
केही समय अगाडि एकजना व्यक्तित्व जो हिन्दू धर्मको अभियन्ता पनि हुनुहुन्छ, उहाँको नाम हो ध्रुवराज लुइटेलज्यू। उहाँले पनि केही समय अगाडि सच्चाई केन्द्र नेपाल र इसाईमा केही फरक छैन, सच्चाई केन्द्र नेपाल र इसाई एउटै हो, सच्चाई केन्द्र नेपाल चाहिँ इसाईको अर्को रूप हो भन्ने गर्थे। ध्रुवराज लुइटेलज्यू लगायत धेरै हिन्दू अतिवादीहरूले सच्चाई केन्द्र नेपालको विभिन्न स्थानमा गएर लखेट्ने प्रयास पनि गरे र एक अर्कामा हानाहान पनि भयो। यो सबै के कारणले गर्दा? यो सबै सच्चाई केन्द्र नेपालको भ्रमको कारणले गर्दा हो। नेक्स्ट,
जुन अर्ध पागल हुन्छ नि मान्छे, अर्ध पागल भएपछि के हुन्छ, यिनीहरू पनि क्रिस्चियन पनि होइन, हिन्दू पनि होइन, अर्ध क्रिस्चियन पनि अर्ध पागल हुन् यिनीहरू। र सच्चाइमा जो हाम्रा दिदी बहिनी दाजुभाइहरू गइरहनु भएको छ, अर्ध पागलका हिसाबले गइराख्नु भएको छ। जति पनि सच्चाई केन्द्रमा हाम्रा आफ्ना दिदी आमा बुवाहरू साथीभाइहरू जो लाग्नु भएको छ, यो झुटो शिक्षा। क्रिस्चियनहरूले पनि यिनीहरू झुटो हुनु, अर्ध पागल हुनु भनिसकेको छ, र वैदिक सनातन हिन्दूहरूले पनि यिनीहरू अर्ध पागल हुनु, यिनीहरू झुट्टा हुनु भनी भनिसकेको छ।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। आज मानिसहरूले सच्चाइलाई बुझेका छन्, आज मानिसहरूले यथार्थ कुरालाई बुझेका छन्। सच्चाई के हो? हिजोको दिनमा जुन व्यक्तिहरूले सच्चाई केन्द्र नेपाल र इसाई एउटै हो, सच्चाई केन्द्र नेपाल इसाईको अर्को रूप हो, सच्चाई केन्द्र नेपाल र इसाईमा केही फरक छैन भन्ने व्यक्तिहरूले आजको दिनमा आएर सच्चाई केन्द्र नेपाल न त इसाई हो न त हिन्दू हो, सच्चाई केन्द्र नेपाल चाहिँ एउटा भ्रम फैलाउँदै हिँड्ने, बाइबल पढेर परमेश्वरको नाममा आमेन भनेर भ्रम फैलाउँदै हिँड्ने एक समुदाय हो भनेर उहाँले भिडियो बकाइदा सार्वजनिक गरेका छन्। यदि तपाईँ मण्डली टिपलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गरेर डोनेट गर्नु सक्नुहुन्छ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरलाई धेरै धेरै आशिष दिउन्।